दर्शकवृन्द नमस्कार, नेपालगञ्ज टाइम्सको हिट्स नेपालगञ्जमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जुन यहाँले फ्रेममा पनि देखिरहनु भएको छ, निरुता सिंह हामीसँग हुनुहुन्छ। दिदी, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। के छ हालखबर?
धन्यवाद, धेरै धेरै। एकदम ठिक छ। ठिक भन्दाखेरि पनि अहिले खोकी लागेर चिसो लागिरहेछ अलिक।
अब नेपाल आउने अनि फेरि भारत जाने होइन, काम विशेषले गर्दाखेरि अलिकति मौसम अनुकूल पनि परिरहेको हुन्छ। अहिले केमा व्यस्त हुनुहुन्छ दिदी?
अहिले अब म योभन्दा अगाडि चाहिँ अस्ति दाल भात तरकारीको लागि विशेष त्यही मुभीको लागि महासञ्चारबाट प्रस्तुत भएको हाम्रो किरण केसीको प्रस्तुतिमा त्यो फिल्मको सुटिङको लागि आएको थिएँ। अनि अलमोस्ट सुटिङ त कम्प्लिट भयो। त्यो सुटिङ गर्दा गर्दै भुवन दाईले क्याप्टन भन्ने फिल्म उहाँहरूको प्रोडक्सन सुपर काजल फिल्म्सको प्रोडक्सनबाट बनेको क्याप्टनको लागि पनि मलाई भन्नुभएको थियो एउटा स्पेसल अपियरेन्सको लागि। अनि भुवन दाई त मेरो के भन्ने अब फर्स्ट को स्टार होइन, फर्स्ट मैले मेरो करियर सुरु गरेको नै भुवन दाईसँग। जुन बेला म केही जान्दिनँ थिएँ, काम गर्नु आउँदैन थियो मलाई, त्यो टाइममा भुवन दाईसँग एउटा सुपरस्टार, म नै फ्यान थिएँ भुवन दाईको। भनौँ हामी सम्पूर्ण दार्जिलिङ बस्ने मान्छेहरू नै सबैजना नै भुवन दाईको फ्यान थियो। उहाँसँग मैले फर्स्ट फिल्म गरेको र उहाँले यो फिल्मको लागि मलाई जुन चाहिँ अफर गर्नुभयो त्यसको लागि मलाई पनि एकदम खुसी लाग्यो। किनभने अनमोललाई त मैले सानोमा देखेको हो, ऊ त सानै बच्चै हुँदा देखेको, त्यो अनमोल अब ठुलो भएर अब त्यो टाइममा सुपरस्टार भुवन दाई हुनुहुन्थ्यो, अहिले आएर सुपरस्टार अनमोल छ। अनि यही दुईजना सुपरस्टारको बिचमा मैले काम गर्ने मौका पाएको छु यो क्याप्टनमा, जुन चाहिँ अब यो फागुन 17 गते रिलिज हुँदैछ र अहिले त्यसैको लागि नै भर्खर काम सक्यो हाम्रो। यो फ्राइडे चाहिँ त्यो गाना रिलिज हुँदैछ पनि हाम्रो।
ओके, अब निरुता सिंह भन्ने बित्तिकै कुनै बेला होइन हामी हलमा यसरी जान्थ्यौँ होइन, दिदीको फिल्म हेरेर नै ठुलो भयो म पनि। हामी यसरी हलमा जान्थ्यौँ, त्यो पर्दा, त्यो बस्ने ठाउँ होइन कहाँ हो कि हामीलाई फिल्म हेर्नसँग मात्रै सरोकार हुन्थ्यो। र त्यसरी चलिरहेको नेपाली चलचित्र क्षेत्र अहिले विरक्त लाग्नु भएको छ होइन, के भन्नुहुन्छ यो कुरामा?
हेर्नुहोस्, पहिला जुन हिसाबले हामी फिल्ममा काम गर्थ्यौँ, जुन हिसाबले फिल्म बनिरहेको थियो, यति त्यो धेरै प्रगति भइरहेको थियो र बिचमा आएर एक प्रकारको त्यो डामाडोल हुन थाल्यो क्या। अनि त्यो पनि मुख्य कारण थियो मैले अब अलिक ब्रेक लिनुपर्छ फिल्मबाट भन्ने सोचेर मैले त्यो टाइममा ब्रेक लिएको थिएँ। तर अहिले आएर चाहिँ मैले जुन चाहिँ अब त्यो टाइममा के थियो भने टेक्निकल्ली हामी धेरै पुवर थियौँ होइन, 16मा फिल्म बनिन्थ्यो, बजेट पनि कम हुन्थ्यो, टेक्निकली एकदम पुवर, यो सबै थियो। तर त्यो हुँदा हुँदा पनि हामीले कम्पिट गर्नु पर्थ्यो हिन्दी सिनेमासँग, किनभने अडियन्सहरूलाई त्यही हुन्थ्यो कि अब हाम्रो हिन्दी सिनेमा चाहिँ यति राम्रो हुन्छ, हाम्रो नेपाली सिनेमा किन यस्तो भन्थ्यो। तर उहाँहरूलाई अब उहाँहरूले पनि बुझ्नुहुन्थेन कि अब उनीहरूको बजेटै त्यत्रो छ, उनीहरूको मार्केट त्यत्रो छ, हाम्रो त एकदमै सानो मार्केट, एउटा 30 लाख 35 लाखमा फिल्म बनिन्थ्यो, 50-60 लाख भनेपछि त हामी त एकदमै 60-70 लाख भनेको त हाम्रो लागि त एकदम ओभर बजेट हुन्थ्यो, त्यस्तो हिसाबले बनिन्थ्यो। तर अहिले आएर त सबै डिजिटलाइज भयो। अहिले आएर हामी तुरन्तको तुरन्तै हेरेर फिल्ममा के भयो, यो राम्रो भएको छैन, यो सर्ट राम्रो भएको छैन, यो अब गरौँ, इमिडिएट हामी त्यसलाई करेक्ट गर्न सक्छौँ होइन। अनि क्वालिटी वाइज पनि कति राम्रो भएको छ अहिले आएर त। अब अहिले पनि त्यो कम्पिटिसन छ अहिले पनि होइन, अहिले पनि जुन चाहिँ कम्पिटिसन हामीलाई गर्न गाह्रै हुन्छ, हामी अहिले पनि टेक्निकली त्यत्तिको बलिउडसम्म पुगेको छैनौँ, कम बजेट छ हाम्रो, तर पहिलाको कम्पेरिटिभली अहिले धेरै राम्रो भएको छ होइन। तर पनि अब अहिले फिल्म नेपाली फिल्मको गानाहरू हेर्दाखेरि कुन चाहिँ हिन्दी फिल्मको कुन चाहिँ नेपाली फिल्मको त्यो छुट्याउन फरक हुन्छ। तर अब त्यो भन्दाखेरि पनि अब त्यो टाइमभन्दा चाहिँ धेरै नै मैले राम्रो इम्प्रुभमेन्ट चाहिँ देखेको छु अहिले होइन। अब फिल्महरू चलिरहेछ चलिरहेको छैन त्यो आफ्नो ठाउँमा छ, तर जति त्यो क्वालिटी वाइज हेर्दाखेरि चाहिँ धेरै नै राम्रो देखेँ मैले।
एकदमै। र हामीले जुन बेला निरुता दिदीको फिल्म हेऱ्यौँ होइन, त्यतिखेर अलिकति मोटी भए जस्तो अनुभव मलाई लाग्छ होइन, तर अहिले स्लिम देखिनु भएको छ होइन। अब यो मेन्टेनेन्स गर्नुपर्छ, अब कमब्याक गर्नुपर्छ भनेर हो या अब एक्ट्रेस भएको नाताले पनि मैले आफूलाई मेन्टेन राख्नुपर्छ भन्ने के लाग्छ?
यो कुरा चाहिँ मलाई के लाग्छ भने अब जस्तै यो हामी आर्टिस्ट भएर मात्रै हो भन्ने होइन, तर सबैजना मान्छेहरू हामी जति पनि छौँ, जस्तै पर्सन हाउसवाइफ हुन्छ, यसै नर्मल घरमा बस्ने, हामी सबैजना हेल्थ कन्सियस हुनैपर्छ जस्तो लाग्छ। आफ्नो स्वास्थ्य ठिक छ भने मात्रै सबै कुरा ठिक हुन्छ। अहिले त अब पहिला जस्तै पहिला मान्छेहरू हिँड्थे होइन, एक्सर्साइज बाहिर आउटडोर गेम्सहरू हुन्थ्यो। अहिले त मोबाइल छ, सबको घरमा ल्यापटप छ, घरबाट मान्छे एक पाइला पनि राम्रो हिँड्दैन, त्यो घरबाट बाहिर निस्किने बित्तिकै गाडीमा चढ्छ, कतिको लिफ्ट छ भने त लिफ्टबाट तल झऱ्यो, गाडीमा चढ्यो, सिधै अफिस जाऊ, स्कुल जाऊ, फेरि छुट्टी, केही छैन, आउटडोर गेमै छैन, एक्सर्साइज केही छैन। त्यसले गर्दा पनि होला सायद धेरै किसिमको बिमारहरू मान्छेहरूलाई भइरहेछ होइन। र खानेकुरा पहिलाको जस्तो त छैन नै अहिले। त्यसले गर्दा सबैजना नै हेल्दी रहनुपर्छ, सबैजना कन्सियस हुनुपर्छ जस्तो लाग्छ मलाई। हेल्थ लिएर चाहिँ हेल्थ is wealth भन्छ। आफ्नो स्वास्थ्य ठिक छ भने सबै ठिक हुन्छ, स्वास्थ्य ठिक भएन भने केही पनि हुँदैन। र म पनि आर्टिस्ट हो, म यो भनेर मात्र होइन, तर म एकदमै यसको लागि चाहिँ म कन्सियस। इभन मेरो आमा बाबा उहाँहरू पनि बिहान उठ्नुहुन्छ, उहाँहरू प्राणायाम गर्नुहुन्छ। अब त्यस्तो गर्दा गर्दै पनि अहिले मेरो बाबालाई हार्टको प्रब्लम भयो होइन, आमालाई पनि प्रब्लम भयो, त्यस्तो हुन्छ। त्यसले गर्दा चाहिँ हामी सबै कन्सियस हुनुपर्छ जस्तो लाग्छ।
एकदमै। अब म के कुरा जोड्छु भनेदेखिलाई पहिलाको फिल्महरू कथावस्तु आफैमा त्यति बलियो, एक्सनको कुराहरू त्यति नै बलियो, लभ स्टोरीको कुराहरू त्यति नै बलियो। त्यो फेजमा फिल्महरूले 51 दिन, 101 दिन होइन, 151 दिन मनाएका इतिहासहरू हामीसँग थुप्रै छन् होइन।
सिल्भर जुब्ली पनि मनाएको छ।
एकदमै। अब हामी त्यो समयलाई झेल्दै अहिलेसम्म आयौँ, तर विडम्बना के छ भने अहिले 2 घन्टासम्म फिल्म नचलेको अवस्था पनि छ, रिलिज भए होइन, उत्रिन्छ होइन। 51 दिन त परै जाओस् या 51 घन्टा पनि फिल्मलाई चलाउनु मुस्किल छ होइन। यो समय त चेन्ज भयो, कलाकारहरू चेन्ज भए, निर्देशकहरू नयाँ नयाँ आए होइन, निर्माताहरूले धेरै लगानी गर्न लागे क्षेत्रलाई, के देखेर अब उहाँले लगानी गर्नुहुन्छ, के सोच्नुहुन्छ, तर प्रतिफल के आउँछ होइन। अब के भन्नुहुन्छ, के को ग्यापिङ भयो जस्तो लाग्छ दिदीलाई यो इन्डस्ट्रीमा अहिले यो हुनुको कारण?
अब हेर्नुहोस्, मैले अहिले आएर यो सबै राम्रोसँग बुझ्ने मौका त मैले पनि पाएको छैन, फिल्महरू सबै फिल्म हेर्ने मौका पनि पाएको छैन होइन। तर मलाई चाहिँ पहिलादेखि नै मलाई के लाग्थ्यो भने फिल्म चल्नु नचल्नु, फिल्मको मेन स्टोरी लाइन हुन्छ नि, स्टोरी राम्रो हुनैपर्छ फिल्मको। किन फिल्मको स्टोरी भनेको फिल्मको एउटा स्पाइनल कर्ड हो। स्पाइनल कर्ड ठिक छ भने मान्छेको शरीरको आकृति नै ठिक हुन्छ होइन। त्यसले गर्दा त्यो स्टोरी लाइन राम्रो हुनैपर्छ र स्टोरीमा बग्नै पर्छ र स्क्रिन प्ले राम्रो हुनुपऱ्यो, सबै टिम राम्रो हुनुपऱ्यो, टिमवर्क भन्छ फिल्म मेकिङ होइन। त्यसले गर्दा सबै कुरा राम्रो हुनुपऱ्यो। फिल्म बनाउनु ए यो गर्दा यो गर्दा यो चलेको छ, यही ट्रेन्डमा यही गरौँ भन्ने हुँदैन, त्यो आफ्नो ठाउँमा छ। र कोही बेला त्यो सबै भएर राम्रो बनाउँदा बनाउँदा पनि फिल्म नचलिरहेको हुन्छ। अब त्यो हाम्रो टाइममा पनि हुन्थ्यो त्यस्तो बेला बेलामा, अहिले पनि भइरहेछ। र त्यसमा चाहिँ मलाई के लाग्छ भने हामीले बेला बेलामा चाहिँ हामीलाई थाहै हुँदैन हाम्रो दर्शकहरूको टेस्ट के हो भनेर, उहाँहरूलाई कुन बेला के मनपर्छ भन्ने नै थाहा हुँदैन। अब अहिले कमेडी बेसमा फिल्महरू बनिरहेछ, चलिरहेछ, सबले मन पराइरहेछ होइन। अब त्यस्तै खालको कमेडीमा अरू कसैले बनायो भने कसैको फेरि नचलेको चल्ने त्यस्तो भइरहेछ। र कुन टेस्ट उहाँहरूलाई कहाँ छुन्छ त्यो कुरा चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। उहाँहरूको अब हाम्रो नेपाली दर्शकहरू जस्तो छन् उहाँहरूको सेन्टिमेन्टलाई पक्रेर उहाँहरूको टेस्ट बुझेर बनाउनु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई।
ओके, सो अब क्याप्टेन रिलिजको तयारीमा छ, त्यसै गरी यहाँले दाल भात तरकारी फिल्म पनि गर्नुभएको छ, जुन गीत भिजिट भिसामा अहिलेको सर्वाधिक मन पराइएको गीत हो, टिकटकमा पनि त्यतिकै हिट। र निरुता दिदीलाई जब त्यो फ्रेममा देखिन्छ होइन, अब स्ट्रक्चर मेन्टेन, तपाईँको डान्स होइन, धेरैले मन पराउनु भएको छ, धेरैले एप्रिसिएट गर्नुभएको छ। अब योभन्दा अगाडि यी दुई फिल्म त रिलिजका क्रममा छन्, योभन्दा अगाडि एउटा फिल्म यहाँले गर्नुभयो। अब यो कमब्याक भनेर यो कुन मुभीलाई लिनुहुन्छ यहाँले?
हेर्नुहोस्, कमब्याक भनेर लिनुपर्ने त मेरो दाल भात तरकारी नै हो होइन, किनभने म त्यसैको लागि नै आएको। त्योभन्दा अगाडि मैले जस्तै 5-6 महिना अगाडि जब मैले यो एनएफटिसीको अवार्डको लागि म आएको थिएँ, त्यो टाइममा मैले नाइ नभन्नु ल 5को एउटा सानो त्यो क्यामियो गरेको थिएँ, Guest appearance गरेको थिएँ, त्यो गरेँ।
Guest appearance.
त्यो पछि त्यो हेरेपछि यति साह्रो अडियन्सहरूले सबैले माया गर्नुभयो, सबैको मायाले गर्दा नै आज म फेरि फर्केर आएको छु होइन। निरुताजी आउनु पऱ्यो, त्यो सानो रोलमा देख्यो, अब तपाईँलाई फुल फिल्ममा कहिले देख्न पाउँछ भन्ने थियो। र म पनि त्यसको पर्खाइमा थिएँ, फुल फिल्म एकदम राम्रोसँगले त्यो राम्रो प्रोडक्सन हाउस होस्, राम्रो टिम होस् होइन। अब मैले फेरि आउँदाखेरि अडियन्सहरूको एक्सपेक्टेसन हुन्छ कि के राम्रो गरोस् भनेर, र मैले राम्रो गर्नै पर्छ भन्ने थियो। त्यो बिचमा मलाई किरण दाईले फोन गर्नुभयो, किरण केसी दाईले, बहिनी मह संसारबाट हामी फिल्म बनाउँदैछौँ, त्यसमा बहिनीलाई हामीले हरिवंशको अपोजिटमा सोचेको छौँ भन्नुभयो। त्यो भन्ने बित्तिकै मलाई एकदमै खुसी लाग्यो, किनभने मैले इन्डस्ट्रीमा आएर काम गरेको आज 25औँ वर्ष भयो, तर मैले मह जोडीसँग मैले काम गर्ने मौका पाएको थिइनँ। किरण दाईसँग पनि काम गरेको थिएँ, पछि उहाँसँग अरू फिल्ममा गरेको थिएँ, अरू अरूसँग उहाँहरूको ग्रुपको, तर मह जोडीसँग मैले काम गर्ने मौका पाएको थिइनँ। र मह जोडी भनेको हाम्रो देशको नै एउटा गौरव हो, सबैजनाले मान्ने, हामीले मान्छौँ होइन। र उहाँहरूसँग काम गर्ने इच्छा थियो, मलाई पनि लाग्थ्यो ओहो यत्रो वर्ष काम गरेर उहाँहरूसँग काम गर्ने मौका पाइनँ भनेर।
तर उहाँले किरण दाईले भन्ने बित्तिकै ठिक छ दाई म गर्छु भन्यो र मलाई पनि लाग्यो योभन्दा राम्रो कमब्याक त मेरो अरू कुनै हुनै सक्दैन भनेर। र दाल भात तरकारी चाहिँ मेरो कमब्याकै दाल भात तरकारी हो र एकदमै त्यसको लागि म पुरा सञ्चार युनिटलाई नै म thanks भन्न चाहन्छु। र सबैले भिजिट भिजा हेर्नुभयो, सबले मन पराइदिनु भयो, त्यसको लागि पनि सबैलाई धन्यवाद छ। यति धेरै माया गरिदिनु भएकोमा। त्यो गानाको कमेन्टमा सायद 80-90% नै उहाँहरूले मेरो विषयमा मलाई आउनुभयो भनेर यस्तो वार्म welcome गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। र म तपाईँहरूलाई कहिले पनि निराश गर्दिनँ, म तपाईँहरूलाई हमेसा खुसी राख्ने प्रयास गर्छु। र अब त्यो पछि आएर यो क्याप्टनको गाना रिलिज त पहिला क्याप्टन हुँदैछ होइन, तर यो क्याप्टनमा पनि जुन छ तपाईँ मेरो दर्शकहरूलाई एकदमै उहाँहरूलाई राम्रो लाग्छ जस्तो लाग्छ। जुन अनमोलले पनि आजसम्म आफ्नो बुवासँग फ्रेम उसले सेयर गरेको छैन र फर्स्ट टाइम होला दुईजनासँगै म पनि काम गरेको र एकदमै अनमोलले यस्तो खालको डान्स गरेको पनि छैन लोक भाकाको, जुन चाहिँ हाम्रो दर्शकहरूले मन पराउनुहुन्छ, आजसम्म मन पराएर आउनु भएको छ र त्यो अब रिलिज हुँदैछ। त्यो पनि मेरो अर्को अब हुन त पहिला त्यही हुन्छ, उहाँहरूले मन पराउनुहुन्छ भन्ने मलाई विश्वास छ।
एकदमै मन पराइसक्नु भएको छ यो दाल भात तरकारीको गीतलाई। अब क्याप्टेनको गीत रिलिज हुँदैछ र निरुता सिंहलाई मन पराउने सम्भवतः हामी कतिसम्म हुनुहुन्छ भनेर हामीले त्यो हेर्नुपर्छ डिस्टेन्स होइन, धेरै माया गर्ने हुनुहुन्छ यहाँलाई दर्शकहरू।
एकदमै एकदमै एकदमै।
अब ग्यापको कुरा गरौँ होइन, ग्याप कति वर्ष यहाँले लिनुभयो?
यहाँ भन्दा पनि मैले अब झन्डै 7-8 वर्ष पछि गरेको मैले यो फिल्महरू।
सो त्यो आफूले सोचेर गर्नुभयो या बाध्यता या परिवेश नै त्यस्तै आयो?
होइन, त्यो टाइममा के थियो भने जुन टाइममा मैले अब गर्दिनँ म ब्रेक लिन्छु भन्ने चाहिँ त्यो टाइममा त्यस्तै थियो, फिल्म इन्डस्ट्रीको स्थिति नै त्यस्तै थियो। एकदमै मलाई अलिकति किनभने हेर्नुहोस्, यो इन्डस्ट्रीलाई म एकदमै माया गर्ने मान्छे, म आज जे पनि छु यो इन्डस्ट्रीले दिएको, नेपाली फिल्म उद्योगले दिएको हो। यो इन्डस्ट्री भनेको मेरो लागि मन्दिर हो होइन, र यो जतिको पवित्र काम, यो जतिको राम्रो प्रोफेसन त के हुन्छ जस्तो मलाई लाग्दैन। हामी आफूभन्दा सिनियरलाई ढोग्छौँ होइन, क्यामेरालाई पूजा गर्छौँ, त्यो क्यामेरामा कति शक्ति छ, त्यसमा जो पाए त्यही मान्छे आएर अगाडि आएर फेस गर्नु सक्दैन। हामी नै त्यो अगाडि अलग्गै हुन्छ, त्यो क्यामेराको अगाडि आएपछि अलग्गै त्यो पावर आयो भन्ने जस्तो फिल हुन्छ हामीलाई होइन। र यति राम्रो पवित्र स्थानलाई कतिजना मान्छेहरूले आएर यति अन्डरस्टिमेट गरेर नेग्लेक्ट गरेर त्यो टाइममा आउन थाल्यो क्या। जो पनि फिल्म बनाउने, सुटिङमा बसेर सुटिङ हेरेको भरमा डाइरेक्टर हुने, केही थाहा छैन फिल्म इन्डस्ट्रीको एबिसिडी केही थाहा छैन, फिल्म बनाउने, मतलब फिल्म इन्डस्ट्री भनेको चाहिँ एउटा रमाइलो गर्ने ठाउँ हो भन्ने जस्तै सोचेर आएँ। र त्यो देखेर मलाई एकदम चित्त दुख्थ्यो क्या, ओहो यस्तो हाम्रो यस्तो पवित्र कामलाई यिनीहरूले यस्तो गर्यो भनेर। मलाई यो अब चाहिँ म यो इन्भाइरोमेन्टमा म अहिले चाहिँ काम गर्नु सक्दिनँ भनेर मैले त्यो टाइममा चाहिँ मैले ब्रेक गरेकै हो। किनभने म इन्डस्ट्रीलाई माया गर्ने मान्छे हो र त्यो हेर्न पनि मलाई एकदमै गाह्रो भएको थियो त्यो सिचुएसनहरू चाहिँ, र त्यो टाइमको त्यस्तै थियो। र अहिले आएर एकदमै राम्रो लाग्छ मलाई, सबैजना राम्रो, अहिले आउने न्यू कमरहरू यस्तो राम्रो, सबै देखेर सिकेर कति कन्फिडेन्स सबै कुराले परिपक्व भएर आएको छन् र अहिले मेकिङ वाइज पनि सबै राम्रो भएको छ र एकदमै खुसी छु म एकदम हाम्रो इन्डस्ट्रीको उयो देखेर।
एकदमै। अब फागुन 17 गते क्याप्टेन रिलिज हुन्छ, निरुता दिदीको कमब्याक र कमब्याक भन्दा पनि अब एपिरियन्स छ भन्ने सुनेको छ, तर अब फिल्म हेरेपछि मात्रै थाहा हुन्छ।
एकदम एकदम हजुर हजुर हजुर, एकदम यो सरप्राइज छ उहाँहरूलाई।
गीतमा चाहिँ खेल्नु भएको छ है भनेर त्यो फोटो आइसकेको छ, गीत शुक्रबार रिलिज हुने कुरा छ।
हजुर हजुर।
त्यसपछि दाल भात तरकारी पनि रिलिज हुन्छ, त्यो पनि हामी हेर्नेछौँ। फेरि निरुता दिदीको एक्टिङ अझै भनौँ न फरक ढङ्गबाट हामी त्यो फिल्ममा पनि निहाल्नेछौँ। अब अहिलेको जेनेरेसनमा के छ भने पुराना पुस्ताले नयाँलाई डिरेक्ट गर्ने पाटोहरू धेरै छन् होइन। भुवन दाइले पनि डिरेक्सनको पार्ट हेर्नुभयो, रेखा दिदीले हेर्नुभयो, त्यसै गरी करिश्मा दिदीले हेर्नुभयो, धेरैले यसो गर्नुभएको छ। अब निरुता सिंहले पनि कहीँ कतै फिल्म निर्देशन गर्ने हो कि भन्ने प्रश्न चिन्ह कहीँ उठ्न सक्छ, के भन्नुहुन्छ?
मलाई के लाग्छ भने फिल्मको अब डाइरेक्सन गर्नु भनेको चाहिँ यति ठुलो काम हो यो होइन, त्यो जोक होइन। र मलाई उयो यो अब क्याप्टन अफ the सिप भन्छ हामी होइन, सबै कुरा त्यो डाइरेक्टरमाथि डिपेन्डेन्ट हुन्छ। र म चाहदिनँ म डाइरेक्सन गर्दा मैले सबै कुरा जानेर म परिपक्व भएर मात्रै मैले गर्नुपर्छ। म अझै पनि त्यो डाइरेक्सन गर्ने मेरो उयसमा पोजिसनमा म पुगेको छु जस्तो लाग्दैन, मैले अझै सिक्नु बाँकी छ, अझै जान्नु बाँकी छ जस्तो लाग्छ। एउटा डाइरेक्सन गरेर मैले कोही असिस्टेन्ट राखेर उसकै भरमा म फिल्म बनाउँछु भनेर म बनाउनु सक्दिनँ। त्यो हिसाबले म आफूले जानेको हुनुपर्छ हर कुरा मैले। र डाइरेक्सन भनेको मजाक त होइन होइन, डाइरेक्सन गर्नु एक्सन र कट भन्दामै डाइरेक्टर हुँदैन। डाइरेक्टर हुनुको लागि सबै कुराले परिपक्वै हुनुपर्छ, जानेकै हुनुपर्छ। मलाई कसैले कोही कुरामा क्वेसन गर्यो भने मैले त्यसको आन्सर दिनु सक्नुपर्ने हुन्छ। मैले कहाँ के गर्दैछु मलाई राम्रोसँगले थाहा हुनुपर्ने हुन्छ होइन। त्यसले गर्दा मलाई त अझै सिक्न छ जस्तो लाग्छ मलाई। अब हेरौँ, अझै सिकेर गर्दाखेरि जुन दिन म आफूलाई ल म आफू कन्फिडेन्स हुन्छु, म अब चाहिँ म गर्न सक्छु भन्ने त्यति बेला गएर म गर्छु होला सायद। डाइरेक्सन नगरे पनि जे गरे पनि म यो इन्डस्ट्री बाहेक मैले जानेको काम केही पनि छैन। मेरो बुद्धि आएकोदेखि गरेको काम नै यही हो र यो इन्डस्ट्रीदेखि बाहिर गएर त म काम गर्दिनँ, यही भित्र रहेर नै काम गर्छु, चाहे कुनै पनि विधामा रहेर होस्।
सो अहिलेको जनरामा भनौँ न धेरै फिल्महरू बनिरहेका छन्। अब एउटा ओह्रालो लागेको नेपाली चलचित्र क्षेत्रलाई लुट भन्ने फिल्मले अलिकति उकालोमा ल्यायो, त्यसपछि अलिकति फिल्मको कन्टेन्टहरू चेन्ज भयो भन्ने कुराहरू आयो। के लाग्छ हजुरलाई अब कस्तो खालको मुभी, जस्तो स्टोरीको कुरा त यहाँले गर्नुभयो होइन अघि नै, अब अहिलेको जनरामा बनिरहेका फिल्महरू यहाँले हेर्नु भएको छ कि नै?
अहिले खासै चाहिँ मैले हेर्ने मौका पनि पाएको छैन होइन, तर सुनेको अनुसारले चाहिँ डिफ्रेन्ट किसिमको अहिले मैले हेर्दा ओहो यस्तो पनि बनिन्छ भन्ने जस्तो भइरहेछ होइन। मैले हालैमा सुनेको प्रसाद भन्ने फिल्म पनि एकदम राम्रो थियो अरे, अलग्गै एकदम डिफ्रेन्ट स्टोरी, सिम्पल स्टोरीमा बनिएको, तर एकदम राम्रो थियो। हाम्रो नम्रता बहिनी र अर्को हाम्रो उसले विरुद्ध दिपेन कार्की उहाँहरूले गर्नुभएको एकदम राम्रो छ भनेको सुनेको थिएँ। त्यस्तो टाइपको फिल्महरू जुन चाहिँ स्टोरी बोकेको फिल्म होस्, जसले एउटा राम्रो सन्देश दिन सकोस्, त्यस्तो फिल्म चाहिँ हुनैपर्छ। फिल्म भन्दामै हावातालमा यो पनि राख्नुपर्छ, त्यो पनि राख्नुपर्छ, यस्तो पो राख्दा चल्छ, त्यो पनि राख्नु, सबै मिलाएर खिचडी भयो भने त त्यो त झन् राम्रो भएन होइन। तर त्यो खालको अहिले चाहिँ डिफ्रेन्ट बनिरहेछ, अलिक अफ ट्र्याकको पनि बनिरहेछ, त्यो पनि मलाई राम्रो लाग्छ त्यस्तो।